सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, सरकारले वैशाख 4 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेका विभिन्न यातायात समिति नवीकरण नगर्ने निर्णय गर्यो। सरकारकै दाबीमा सार्वजनिक यातायातको क्षेत्रमा रहेको सिण्डिकेट खारेजीका लागि त्यो निर्णय ऐतिहासिक थियो। नागरिकले सरकारी निर्णयको स्वागत गर्दै सार्वजनिक यातायातमा भोगिरहेको शास्ति अन्त्य हुने र सेवा छनौट गर्न पाइने मिठो कल्पना गरे। तर सिन्डिकेटको वैधानिक अन्त्य हुने भनिएको असार मसान्त आइपुग्दा सरकार नै लचिलो बनिदियो। रात रहे अग्राख पलाउँछ भन्ने उखान व्यवहारमै प्रस्टिँदा सिन्डिकेटको जालो कतै थप मजबुत हुँदै जाने त होइन भन्ने आधार थप फराकिलो बन्दै गइरहेको छ। सुरुमा सिण्डिकेटप्रति आक्रामक देखिएको सरकार बिस्तारै गल्दै जाँदा सरकारी निर्णय अनुसार असार मसान्तसम्म यातायात व्यवसायीका समिति कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनुपर्ने पूर्व निर्णय बेवारिसे झैँ बनेको छ।
केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका महत्त्वपूर्ण घोषणा मध्येको एक हो यातायात क्षेत्रमा सिण्डिकेट प्रथाको अन्त्य। सिण्डिकेट अन्त्यको घोषणा हुँदा सरकारप्रति नागरिक आशा बढेको थियो, तर घोषणा पछिको गतिविधिका कारण नागरिक निराश भएका छन्। साउन 1 गतेदेखि जसरी पनि सिण्डिकेट अन्त्य गर्ने भनेर तम्सिएको सरकार व्यवसायी सामु झुकेको छ र अनेक बहानामा सिण्डिकेट अवधि पुससम्म लम्ब्याउने खेल भएको छ। सरकारद्वारा सिण्डिकेट अन्त्यको घोषणा भएदेखिका केही घटनाक्रमलाई हेरौं। 2074 चैत 18 गते सिण्डिकेट विरुद्ध निर्देशिका जारी। ओली नेतृत्वको सरकारले गत चैत 18 गते सार्वजनिक यातायातको सिण्डिकेट हटाउने नयाँ निर्देशिका जारी गर्यो। सिण्डिकेट विरुद्ध सरकारले चालेको उक्त कदमलाई आम नागरिकले निकै आशाका साथ हेरे, सरकारलाई धन्यवाद दिए। 2075 वैशाख 4 मन्त्री परिषदबाटै सिण्डिकेट अन्त्यको निर्णय। वैशाख 4 गतेको मन्त्री परिषद बैठकले साउन 1 गतेदेखि सामाजिक संस्थाका रूपमा दर्ता भएका यातायात समिति नवीकरण नगर्ने निर्णय गर्यो। साउन 1 गतेपछि कम्पनीमा दर्ता भएका सवारी मात्र गुड्न पाउने भनियो। 2075 वैशाख 2 गते सम्पत्ति रोक्का र टिकट काउन्टर बन्द गर्ने निर्णय। गृह मन्त्रालयमा बसेको बैठकले सार्वजनिक सवारी सञ्चालन गर्न अनुमति लिएका साबिकका यातायात व्यवसायी समिति महासंघ र हालका पदाधिकारीहरूको विवरण सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट यातायात व्यवस्था विभागले लिई सो विवरण सम्पत्ति शुद्धिकरण विभागमा उपलब्ध गराउने र विभागले सम्पत्ति छानबिन गर्ने निर्णय गर्यो। यस्तै काठमाडौँको नयाँ बस पार्क सहित देशभरका विभिन्न संघ र समितिका सम्पूर्ण टिकट काउन्टर बन्द गर्ने निर्णय गर्यो। उक्त दिन यातायात व्यवस्था विभाग र प्रहरीको संयुक्त टोलीले नयाँ बस पार्क क्षेत्रका विभिन्न संघ तथा समितिका 12वटा टिकट काउन्टर बन्द गराए। 2075 वैशाख 23 गते यातायात समितिको बैंक खाता रोक्का। सिण्डिकेट कायम हुनुपर्ने माग राख्दै विरोधमा उत्रिएका यातायात व्यवसायीहरूलाई पक्राउ गरी सरकारले उनीहरूको रुट पर्मिट खारेज गर्यो र बैंक खाता समेत रोक्का गर्यो। त्यसअनुसार राष्ट्र बैंकले वैशाख 23 गते 245 यातायात समितिको बैंक खाता रोक्का गरेको थियो। 2075 वैशाख 24 गते यातायात समिति कम्पनीमा जान तयार। सिण्डिकेट हटाउने सरकारको निर्णयको विरोधमा आन्दोलनमा उत्रिएका यातायात व्यवसायी अन्तत कम्पनी दर्ता गर्न तयार भए। आन्दोलन स्थगित भयो। उक्त विषयमा यातायात व्यवसायी र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय बीच सहमति भएको थियो। 2075 वैशाख 24 गते गोङ्गबु बस पार्कमा रहेका सबै समितिका टिकट काउन्टरहरू खारेज। मन्त्रालय र व्यवसायी बीच सहमति भएपछि गोङ्गबु बस पार्क क्षेत्रमा रहेका टिकट काउन्टरहरू पूर्णत खारेज भयो। समितिका नाममा रहेका टिकट काउन्टरको बोर्ड हटाइयो।
2075 जेठ 18 गते सुझावका लागि कार्यदल गठन। मन्त्री स्तरीय बैठकबाट सिण्डिकेट अन्त्यपछि सार्वजनिक यातायात सञ्चालनलाई सहज बनाउने सुझाव दिनका लागि एक कार्यदल गठन भयो। यातायात मन्त्रालयका सहसचिव केशव कुमार शर्माको संयोजकत्वमा कार्यदल गठन भएको सुझाव कार्यदलमा पूर्व सचिव शरद चन्द्र पौडेल, महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख, यातायात व्यवस्था विभागका महानिर्देशक, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष लगायत सदस्य छन्। 2075 असार 32 गते सिण्डिकेट पूर्ण रूपमा अन्त्य भएको दाबी। सोमबार पत्रकार सम्मेलन गरेर यातायात मन्त्रालयले पूर्ण रूपमा सिण्डिकेट हटेको दाबी गर्यो। मन्त्रालयले जबरजस्त सिण्डिकेट हटेको र अब कहिल्यै नफर्कने दाबी गरिरहँदा आम नागरिकले भने त्यसको अनुभूत गर्न पाएका छैनन्। मन्त्रालयले सिण्डिकेट हटेको दाबी गर्नु र आगामी पुस महिनासम्म समितिहरूलाई कम्पनीमा दर्ता गर्न म्याद दिइनु विरोधाभास कुरा हो। यसबाट सरकारले नागरिकको आँखामा छारो हाल्न मात्रै खोजेको प्रष्ट हुन्छ। सुरुमा सिण्डिकेट अन्त्य गर्न तम्सिएको सरकार कतै व्यवसायीको प्रभाव वा प्रलोभनमा परेर क्रमशः पन्छन खोजेको त होइन, नागरिक प्रश्न गरिरहेका छन्।
सिण्डिकेट अन्त्यको निर्णय लगत्तै व्यवसायीले फिर्ताका लागि चर्को दबाब दिए। केही दिन आन्दोलन पनि गरे। आन्दोलनको परिणाम स्वरूप सरकारले उच्च स्तरीय कार्यदल गठन गर्यो। अहिले त्यही कार्यदलको प्रतिवेदनलाई हवाला दिएर सिण्डिकेट जिउँदो जाग्दो राख्ने प्रयास भइरहेको छ र त्यसमा घोषित अघोषित मुछिएका छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। मन्त्री महासेठकै बलमा सुरुमा कठोर निर्णय लिएको सरकार व्यवसायीको पक्षमा यसरी झुक्दै जाने हो भने सिण्डिकेट अन्त्य फगत घोषणामै सीमित हुने सम्भावना बढी देखिन्छ। यसको थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। यातायात मन्त्रालयले गठन गरेको उच्च स्तरीय कार्यदलले कम्पनीमा जानुपर्ने समय पुससम्म दिनुपर्ने, राष्ट्रियकरण गरिने भनिएको समितिका सम्पत्तिको हकमा पनि सोही समय तोक्नुपर्ने र रोक्का गरिएको बैंक खाता फुक्का गर्ने प्रतिगामी राय दिएको छ। कार्यदलले समितिहरूले जिल्ला प्रशासन कार्यालयमा खर्चको विवरण बुझाउने र त्यसैका आधारमा सरकारले रकम निकासा दिनुपर्ने सिफारिस समेत गरेको बताइन्छ। सरकारले यी सुझाव कार्यान्वयन गर्ने हो भने सिण्डिकेट अन्त्य होइन, झनै जाग्नेछ। तर मन्त्री महासेठसँगै सरकारी अधिकारी व्यवस्थापनका लागि केही समय लिन खोजिए पनि सिन्डिकेटको अस्तित्व कायम नरहने दावी गर्छन्।
यातायात क्षेत्रमा व्याप्त सिण्डिकेट अर्थात् कुनै रुटमा कुनै एक यातायात समितिको एकाधिकार हटाउने निर्णय गरेर हाई हाई भएको सरकार अहिले यही निर्णयका कारण विवादित बनेको छ। वैशाख 4 गतेको मन्त्री परिषदको बैठकले शानका साथ महत्त्वपूर्ण कदम भन्दै गरेको उक्त निर्णय कार्यान्वयनको पाटो भने एकदमै फितलो सिद्ध भएको छ। सरकारले साउन 1 गते अर्थात् मंगलबारदेखि यातायात क्षेत्रको सिण्डिकेट तोडेरै छाड्ने उद्घोष गरेको थियो। गृहमन्त्री रामबहादुर थापाले कुनै पनि हालतमा साउन 1 गतेदेखि सिण्डिकेट अन्त्य गरेरै छाड्ने दावी समेत गरेका थिए। तर असार मसान्त अर्थात् सोमबार यातायात मन्त्रालयले पत्रकार सम्मेलन गर्दै अप्रत्यक्ष रूपमा तत्काल सिण्डिकेट तोड्न नसकिएको स्वीकार गरेको छ। 25 वर्षदेखि जकडिएको समस्या एकैचोटि समाधान गर्न नसकिने भन्दै यातायात मन्त्री रघुवीर महासेठ पन्छन खोजिरहेका छन्। तर उनले अब कसैले चाहेर पनि सिण्डिकेट नफर्कने औपचारिक तर्क भने गरे।
सिन्डिकेटको अन्तसँगै हामी पछाडि फर्कने कुनै सम्भावना छैन। अहिले मिडियाहरूमा धेरै कुराहरू आइरहेको छ। मन्त्री पुनः सिन्डिकेट फर्काउने पक्षमा यस्ता कुराहरू एकदमै सकारात्मक रूपमा म लिएको छु र म मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सिन्डिकेट अब कुनै पनि हालतमा फर्किँदैन, त्यो अन्त भइसकेको छ। आकाश खस्ला, 10 रेक्टरको भूकम्प चाहिँ आउन सक्ला, तर सिन्डिकेट चाहिँ फर्किँदैन। बरु म फर्किन सक्छु, तर सिण्डिकेट फर्किँदैन।
मन्त्री महासेठलाई यातायात क्षेत्रको सिण्डिकेट जोगाउन लागि परेको आरोप समेत लागेको थियो। व्यवसायीहरूसँगको साँठगाँठमा सिण्डिकेट जोगाउन लागि परेको भन्ने आरोपलाई उनले यसरी खण्डन गर्ने प्रयास गरे।
त्यसमा कसैको दबाब, सरकारको तर्फबाट दबाब आउने कुरै भएन फर्काउने, कसैको षड्यन्त्र, मैले पनि षड्यन्त्र गरेको छु भनेदेखि त्यो सफल हुनेवाला छैन। त्यो स्थिति कहाँसम्म अगाडि आइपुगेको छ यो म पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छु। तर म धेरै खुसी छु, यदि तपाईँ साथीहरूले यस्ता कुराहरू दायाँ बायाँ गरेर नलेखेको भए आज मैले भन्न पनि पाउने थिएन र आफूलाई कहीँ मबाट पनि गल्ती भइहाल्छ कि, कहीँ मेरो सहानुभूति भइहाल्छ कि के को सम्भावना रहिरहन्थ्यो। त्यसकारण अब यो सम्भावना फर्किने सम्भावना अन्त भएको छ।
साउनदेखि नै पूर्ण रूपमा सिण्डिकेट हटाउने भनिए पनि सरकारले पुससम्मका लागि यातायात कम्पनी दर्ता गर्ने समय दिएको छ। यो भनेको त्यति बेलासम्म अहिलेकै अवस्थामा यातायात सञ्चालन हुने हो। साउनदेखि नै यातायात क्षेत्रको सिण्डिकेट अन्त्य गर्न तयारी नपुगेको र पुससम्ममा सक्ने गरी यातायात पञ्जीकरण लगायतको काम भइरहेको बताउँछन् यातायात मन्त्रालयका प्रवक्ता राजेन्द्र राज शर्मा।
यातायात सेवालाई व्यवस्थित र प्रभावकारी बनाउन यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 मा संशोधन गरी मिति 2074 चैत्र 18 गतेदेखि यातायात क्षेत्रमा विगत लामो समयदेखि कायम रहेको सिन्डिकेटको अन्त्य भएको छ। देशभर एकैसाथ रुट पर्मिट खुला गरिएको छ। यातायात व्यवस्था विभाग र मातहतका यातायात व्यवस्था कार्यालयहरूबाट समेत यातायात व्यवस्था सेवाको पञ्जीकरण गर्ने कार्य भइरहेको छ। 2, सिन्डिकेटको अन्त्यसँगै यसको समग्र व्यवस्थापनको लागि सम्बन्धित विज्ञको संलग्नतामा कार्यदल गठन गरिएको छ। कार्यदलले प्रारम्भिक प्रतिवेदन दिइसक्नु भएको छ।
सिण्डिकेट हटाउने निर्णयपछि सरकारले सार्वजनिक यातायात सञ्चालनबारे सुझाव दिन एक कार्यदल समेत गठन गर्यो। तर उक्त कार्यदलले मन्त्री परिषदको निर्णय विपरीत प्रारम्भिक सुझाव दिएको छ। कार्यदलले सवारी साधनको रुट पर्मिट लिएका तर संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका समितिलाई पुस मसान्तसम्म पञ्जीकरण गर्ने अवधि दिनुपर्ने सुझाव दिएको हो। उक्त सुझावका आधारमा यातायात मन्त्रालयले सिन्डिकेटको समयावधि बढाएको हो। तर मान्छेहरूले सिण्डिकेट नै नबुझेकाले समस्या भएको तर्क गर्छन् यातायात व्यवस्थापन विभागका कायम मुकायम महानिर्देशक प्रेम कुमार सिंह।
मलाई लाग्छ 5-6% बाहेक लगभग 95% गाडी व्यक्तिहरूको नाउँमा छ, कुनै सङ्घ समितिको नाउँमा छैन, सबै व्यक्तिको नाउँमा छ। र व्यक्ति व्यक्ति मिलेर एउटा सङ्घ समितिहरू बनाए, जुन सङ्घ समिति तपाईँको नेपालभरि 400को सङ्ख्यामा छ र 400 सङ्घ समिति मिलेर एउटा महासङ्घ बनाए। र सिन्डिकेट के थियो, कहाँनिर थियो, सबभन्दा पहिले बुझ्नु कुरा त्यो हो। सङ्घ समिति कुनै एउटा रुटमा दुईटा तिनवटा सङ्घ समिति छ भने सङ्घ समितिहरूको सिफारिस बेगेर वा उसको सहमति बेगेर त्यो रुटमा अरू व्यक्तिले गाडी हाल्न नदिने, त्यहाँनिर सिन्डिकेट भयो।
सिण्डिकेट अन्त्यपछि सार्वजनिक यातायात सञ्चालन सम्बन्धी सुझावका लागि गठित कार्यदलले साउन 1 गतेदेखि यातायात समितिहरूको नवीकरण बन्द गर्ने सुझाव दिएको थियो। सुझाव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मंगलबारदेखि यातायात समितिको नवीकरण बन्द गर्ने निर्णय गरेको छ। देशभर करिब 400 सार्वजनिक यातायात समिति गैर सरकारी संस्थाका रूपमा दर्ता छन्। सिण्डिकेट अन्त्यको घोषणा लगत्तै सरकार र यातायात व्यवसायी बीच चर्को विवाद समेत भएको थियो। सरकारले पूर्ण तयारी बिना सिण्डिकेट हटाउने निर्णय गरेको भन्दै यातायात व्यवसायीहरू आन्दोलित भएका थिए। पछिल्लो समय घुमाउरो पारामा व्यवसायी सामु सरकार झुकेको प्रष्टै छ। यातायात क्षेत्रको सिण्डिकेट हटाउने सरकारको निर्णय कार्यान्वयनको बाटो फितलो हुँदा अधिकांश यातायात व्यवसायी खुसी भए पनि सर्वसाधारण नागरिक भने दुखी बनेका छन्। सरकारको निर्णयबाट हौसिएका यात्रु एवं सर्वसाधारणले सार्वजनिक सवारी साधनको यात्रामा कुनै फरक अनुभव भने गर्न सकेका छैनन् र तत्काल व्यावहारिक रूपमा सिण्डिकेट अन्त्य हुनेमा उनीहरूलाई विश्वास पनि छैन।
त्यही हो, अब मान्छेको जुन क्यापेसिटीभन्दा बढी अहिले पनि चढेकै छ होइन। अनि अब पहिला समितिबाट अब सबै कम्पनीमा गर्ने भनेको पनि अब पुरै लागु भएको देखेको छैन मैले पनि। अब गर्दैछ कि पेपरमा के छ त्यो पनि मलाई पुरै थाहा छैन होइन।
हटेको छैन हगि, यो सरकारको कमजोरी हो। सरकारले अनुगमन गरेर यसलाई निश्चित रूपमा चाहिँ यसलाई तुरुन्तै सिन्डिकेटलाई चाहिँ यो खारिज गर्नुपर्छ र यसलाई चाहिँ कारवाही गर्नुपर्छ। सरकारको कमजोरी हो। सरकारले यसलाई चाहिँ कडा से कडा कारवाही गर्नै पर्छ र सिण्डिकेट हट्नै पर्छ।
त्यस्तो सरकारले भने जस्तो हटेको त केही फिल भएको छैन अहिलेसम्म। अब हाम्रो त्यो पहिलादेखि जुन व्यथिति थियो, बसमा भिडभाड त्यत्तिकै छ, रुटमा गाडी पाउन त्यत्तिकै गाह्रो छ। खोइ हामीले दैनिकीमा त त्यस्तो केही पाएको छैनौँ।
होइन, अहिले त मलाई त कहाँ त्यस्तो फिल भएकै छैन, अहिलेसम्म हटे जस्तो अनुभव भएकै छैन। तर हट्दा राम्रो हुन्थ्यो, सबै जनतालाई पनि सहयोग हुन्थ्यो, जनतालाई पनि सुविधा हुन्थ्यो। र अहिलेसम्म हटेको जस्तो फिल भएको छैन।
अब जनताले सुविधा पाउने किसिमले यो हटेको अवस्था अहिले छैन। जति सरकारले प्रचारबाजी गरेर टेलिभिजन, पत्रिका, मिडियामा जसरी यो हट्यो भन्ने कुरा छ, जनताले राहत पाउने किसिमको यो शून्य छ, भएको अवस्था छैन। र हट्छ जस्तो पनि हिजो अस्तिका एक दुईवटा न्युजहरूले खासै त्यति पोजिटिभ देखिँदैन। मन्त्रीजी यसमा चाहिँ अब हटाउने पक्ष भन्ने किसिममा चाहिँ सरकार अथवा यो सम्बन्धित मन्त्रालय त्यसमा चाहिँ पोजिटिभ छ जस्तो मलाई लाग्दैन।
यातायात व्यवस्थापन विभागका अनुसार अहिले 3,25,000 भन्दा बढी सवारी साधन समिति अन्तर्गत सञ्चालन भइरहेका छन्। समाजसेवी संस्थाका हिसाबमा दर्ता भएका यी समितिहरूले यातायात क्षेत्रमा मन लाग्दी पनि गरिरहेका छन्। समितिद्वारा यातायात सञ्चालन हुँदा राजस्व बापत उठ्ने ठूलो रकम व्यवसायकै पोल्टामा पुगेको छ। यातायात समितिको मन लाग्दीका कारण गुणस्तरीय यातायात सुविधाबाट यात्रु वञ्चित बनेका छन्। स्वस्थ प्रतिस्पर्धा हुन सकिरहेको छैन। कुनै एक समितिको मोनोपोली हटाएर यातायात व्यवसायीलाई प्रतिस्पर्धात्मक बनाउनु आजको आवश्यकता हो। तर कतै व्यावसायिक प्रभावमा सरकार आफूले गरेको निर्णयबाट पछि हट्ने त होइन, प्रश्न अहिले यही उठ्न थालेको छ।
कार्यदलले दुर्घटना लगायतका विषयमा छलफल नै गरेको छैन। तत्काल टुङ्ग्याउनु पर्ने दुर्घटना बिमाको विषयमा भन्दा कार्यदललाई साउनपछि पनि समिति बिउजै राख्ने कुरामा छलफल गर्न मन्त्रालयले दबाब दिएको थियो र त्यही दबाब अनुसार कार्यदल हतार गर्ने पक्षमा नरहँदा साउन लाग्दा पनि सरकारी घोषणा कार्यान्वयन भएन। बरु नयाँ नयाँ बहाना झिकेर सरकार, मन्त्री र उच्च सरकारी अधिकारी सिण्डिकेट कायमै राख्ने पक्षमा सक्रिय हुन थालेका छन्। सर्वोच्च अदालतले करिब 18 वर्ष अघि नै सिण्डिकेट खारेजीको निर्देशन दिएको थियो। त्यो निर्णय कार्यान्वयन गर्ने सरकारको साहस फितलो हुँदै जाँदा व्यवसायी उत्साहित बन्न थालेका छन्। सरकारको निर्णयहीनता, मन्त्री महासेठको नागरिक भन्दा व्यवसायी मैत्री नीति र व्यवसायीको यात्रु लुट्न पाइरहनुपर्छ भन्ने मनोवृत्तिका कारण सिण्डिकेट अन्त्यको सरकारी घोषणा तत्कालका लागि हात्ती आयो, हात्ती आयो फुस्सा भएको छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।